गाइस, हामी चाहिँ आज भुतछाँगा जान लागेको। अघि खानासाना खायौँ अनि अब हिँड्न लागेको। अब बाटोमा हामी जाँदा जाँदा भ्लग गरेर देखाउँछौँ, तपाईँहरूलाई भिडियो गरेर देखाउँछौँ।
छाँगा चाहिँ गढी नगरपालिका हाम्रो यहाँ छ है, मेन नगरपालिका चाहिँ। यहाँबाट हाम्रो भुतछाँगाको लागि चाहिँ
चोक है यो चाहिँ गाइस, कस्तो राम्रो देखिँदैन। वास्तवमा आफ्नै मुख देखिरहेको क्या। मन्दिर, कृष्ण मन्दिर यो चाहिँ।
यहाँ चाहिँ सब देखेको रहेछ।
फर्स्ट टाइम यो हो नि त ठाउँ। मोबाइलले चाहिँ गर्नु पर्यो। यस्तो भिडहरू छ यहाँ चाहिँ।
सुरुबाट सुरु भयो, ठुलो कि सानो? यहाँ चाहिँ भुतछाँगा छ, आइसक्यो, 2 किलोमिटर छ अब 3 रे। यहाँबाट हाम्रो भुतछाँगा सुरु है।
Keep right.
Road off-road टाइपको छ है।
Keep left.
यो चाहिँ अफरोड भएको एकदम यस्तो यस्तो टाइपको अफरोड छ। त्यसको लागि पछि म फेरि भिडियो कन्टिन्यू गर्छु। हामी चाहिँ गाइस यहाँबाट आएको है भुतछाँगा, यहाँबाट आएको यो ठाउँबाट हामी यहाँ यति टाढा छौँ क्या। यस्तो छ।
यहाँ चाहिँ एकदम अफरोड भएको कारणले चाहिँ हामीले स्कुटरहरू यहीँ पार्किङ गरेर चाहिँ हामी यहाँबाट हिँडेर चाहिँ जान अगाडि जाँदैछौँ होइन।
मान्छे हिँडेर जाने अब यस्तो अफरोड छ नि त, यस्तो
एकदम अफरोड छ क्या, किनकि अब भ्लगरहरूले पनि भ्लग हेरेर आएको हामी खास गरी यहाँ भ्लगमा पनि यस्तो अफरोड देखाएको थिएन।
त्यही भएर अब जे आफै गएपछि थाहा हुँदो रहेछ।
बेकार आए जस्तो भयो। यस्तो त देखेर कस्तो, त्यही भएर मान्छे भ्लगर्सहरूले जहिले पनि राख्नुपर्छ।
राम्रो गर्ने मान्छेहरूले चाहिँ कृपया राम्रो राम्रो ठाउँहरूलाई भन्दा पनि जे हो रियल त्यहीलाई मात्रै राखिदिनु होला।
त्यो राम्रो राम्रो मात्र राख्छ नि त उनीहरूलाई नि।
हेर्छ नि झन् सबैले।
कस्तो होला, हामी यसरी जान लाग्छ। पुग्यो है फाइनली भुतछाँगा। यस्तो छ ठाउँ, यो डाँडाहरू पुरै कटेर
आमामा 0.5 किलोमिटर तल।
अझै
चाहिँ अझै तल जानलाई चाहिँ 0.5 किलोमिटर तल जानुपर्छ है अझै पनि।
यस्तो माथि तल छौँ, कति जानु पनि होला। आवाज चाहिँ सुनिरहेको छ खोलाको। यस बस्ने ठाउँ पनि रहेछ थकाइ मार्ने। घर तल्लै रहेछ, तल तल राम्रो यस्तो मुनि छ अझै। आम्मा
काम न त।
अब नजिक नजिकतिर छौँ। यत्रो उकालो कहिले यसो कसरी उक्लिनु होला अहिले। मुनि त्यो आयो है, आइपुग्न लाग्यो मुनि आयौँ, आइपुग्यौँ अब बल्ल। मान्छे आइपुग्यौँ।
मान्छे चाहिँ छैन।
गर्न मान्छे नुहाएको मात्रै आयो। ल हाम्रो चाहिँ सक्यो यहाँको डेस्टिनेसनमा आइपुग्यो।
Until next time, bye Bhutchanga.
By.